माइती घरमा किन छु भन्दाखेरि हाम्रो चितवन त्यो रत्ननगर बलगर हस्पिटल अस्पतालमा जुन यो अस्मिता तामाङको हत्या भएको छ होइन, ऊ मरेको छ। हस्पिटलको लापर*वाही तथा त्यहाँको नर्सहरू जो काम गर्नेहरूको लापर*वाहीले गर्दा ऊ मरेको छ। उसको केसमा चाहिँ म यहाँ आइरहेको छु। उहाँहरूले मलाई फोन गरेर घरिघरि बोलाइराख्दाखेरि चाहिँ म यहाँ उपस्थित भएको हो होइन।
हजुर, खास उहाँको केस चाहिँ के रहेछ, खास के बुझ्नुभयो तपाईँले?
मैले आज म पनि यहाँ माइती घरमा आएको 3 दिन भयो। मैले चाहिँ यति बुझेँ कि जस्तो अस्मिता तामाङलाई उपचार गरिसकेपछि जो बच्चा डेलिभरी भइसकेपछि उहाँलाई चाहिँ अर्को रुममा सिफ्ट हुन्छ हो। सिफ्ट भइसकेपछि उसलाई चाहिँ श्वास प्रश्वासमा चाहिँ समस्या हुन्छ, उसलाई सास फेर्न गाह्रो हुँदो रहेछ अस्मिता तामाङलाई होइन। अनि त्यहाँ उसँग बसेको जो कुरुवा हुन्छ, आमा हुनुहुँदो रहेछ, आमाले चाहिँ मेरो बुहारीलाई चाहिँ सास फेर्न गाह्रो भयो अनि नर्स अनि के भयो भनेर नर्सलाई सोद्धाखेरि यहाँ कप पनि जमेको रहेछ, खकार आउने त्यो थुक्न नमिल्ने गाह्रो भइरहेको रहेछ। अनि नर्स यस्तो के भयो भन्दाखेरि चाहिँ उहाँले यो केही पनि होइन, नर्मल हो होइन, नर्मल हो यो, अब तपाईँहरूको यो धेरै गाह्रो पनि हुँदैन भनेर नर्सले यत्तिकै भन्नुभएछ। भन्दै गर्दा अब कुरुवाले चाहिँ हुँदैन, यो धेरै नै गाह्रो भइसक्यो, उसलाई सास फेर्न गाह्रो भइसक्यो भन्दाखेरि अब अक्सिजन लाउने ठाउँमा चाहिँ उहाँहरूले के लगाइदिनु भएछ भन्दाखेरि त्यो बाफ के हुन्छ नि, जो बच्चालाई लाउने हुन्छ नि, त्यो लगाइदिनु भएछ क्या, ठ्याक्कै उल्टो गरिदिनु भएछ। त्यसपछि उहाँ मर्नु भएछ। मैले यति चाहिँ थाहा पाएँ होइन। यो चाहिँ विशेष गरी चाहिँ के भन्छु भन्दाखेरि अस्पताललाई भन्दा पनि अस्पतालभित्र जो काम गर्ने व्यक्ति हुनुहुन्छ नि, व्यक्तिको लापर*वाहीले होइन, अब सबैलाई त नभनौँ होइन, कतिपय चाहिँ यो जुन यो नर्सहरू हुन्छ नि, अलिकति उनीहरूको एटिट्युड, अलिकति उनीहरूको त्यो व्यवहार हुन्छ नि, उनीहरूको कारणले गर्दाखेरि चाहिँ आज अस्मिता तामाङ मात्र होइन, उहाँ जस्तो कतिपय मान्छे मर्नु भएको छ क्या। अहिले पो अस्मिता तामाङको बुढा आएर आज आफ्नो श्रीमतीको लागि न्याय मागेर हामीले यति कुरा थाहा पायौँ, यतिको आवाज उठायौँ होइन। तर योभन्दा पहिला पनि हस्पिटलको लापर*वाहीमा, नर्सहरूको लापर*वाहीमा, डक्टरहरूको लापर*वाहीमा मरेको त कति धेरै छ नि त होइन। त्यही भएर म के भन्छु भन्दाखेरि हामी यसरी लापर*वाही नगरिदिउँ क्या, बरु सकिँदैन भने सकिँदैन भनिदिउँ न त होइन, कसैको जिन्दगीसँग खेलबाड नगरिदिउँ न। ऊ 21 दिनको बच्चा बोकेर माइती घरमा आएको छ, 21 दिनको बच्चा दुधे बालक बोकेर होइन।
अब 21 दिनको बच्चा लिएर आउनु भएको छ, त्यो पनि आफू आमरण अनसनमा बस्नु भएको छ। सरकारबाट कुनै पनि समन्वय अथवा चाहिँ त्यसको चाहिँ यो समस्यालाई समाधान गर्नेतिर सरकार पक्ष छैन। आज 4-5 दिन भइसक्यो, के भन्नुहुन्छ?
उहाँ यहाँ आएर आमरण अनसन बसेको 6 दिन भयो मलाई लाग्छ, पानी पनि नखाइकन बस्नु भएको छ। एउटा बच्चालाई लिएर, 21 दिनको बच्चालाई लिएर, प्लस उहाँसँग अर्को बच्चा छोरा पनि आउनु भएको छ, जेठो छोरा चाहिँ। उहाँहरू यतिकै बसिराख्दा पनि मिडियाहरूले यो पोस्ट गर्दा पनि मिडियालाई पनि 25,000 दिन्छु एन तेन टाइपको यो डिलिट गर्न लगाउने पनि खेल भइरहेको रहेछ होइन।
ए
यहाँ चाहिँ राजनीतिकरण चाहिँ भएको रहेछ। उहाँहरूले नाम पनि खुलाउन अहिले चाहिँ खुलाउनु भएको छैन, खुलाउनु भयो भने हामी पनि अब यो पक्ष त्यो पक्ष भन्नेमा चाहिँ म चाहिँ लाग्दिनँ होइन।
कसले कसले को पक्षले भन्यो त्यो? होइन, हस्पिटल पक्षले अथवा चाहिँ कुनै राजनीति अथवा त्यस्तो
हस्पिटल पक्षको सँगै आफन्त नजिकको मान्छेले चाहिँ उहाँहरूसँग राजनीतिकरण गरेर होइन यो एकदम दबाउन पनि खोज्नु भएको रहेछ के।
आफन्त? हजुर हजुर।
जस्तो पत्रकारहरूले अब तपाईँहरूले यसरी आवाज उठाइदिँदै गर्दा नि कतिपय पत्रकारहरूलाई चाहिँ डिलिट गर्न पनि लाउनु भएको रहेछ क्या।
ए हजुर।
अनि त्यही भएर उहाँहरूको चाहिँ त्यो बच्चालाई ल्याएर यहाँ बसिरहँदाखेरि चाहिँ सरकार पक्षबाट उहाँहरू सकारात्मक केही आउँछ कि हाम्रो अब यो माग बसिरहेछौँ भनेर उहाँहरूले केही पनि यो आन्दोलन गर्नुभएको छैन कि। हामीले चाहिँ आन्दोलन गरौँ भन्ने कुरा हामीबाट गइसक्दा पनि उहाँहरूले सरकारले के के दिन्छ त हामीलाई, कहिले सकारात्मक कुरा पो आइहाल्छ कि हामी कुर्नुपर्छ भनेर चाहिँ उहाँहरू त्यसरी बसिराख्नु भएको छ। तर खै आजसम्म उहाँ पानी नै नखाइकन बस्दा जीवन र मरणको अवस्थामा हुनुहुन्छ। त्यो दुईवटा बच्चाले आमा त गुमाए गुमाए, तर अब बाउले त हो नि होइन दुईवटा बच्चालाई हेर्ने, त्यही बाउ पनि भोलि गुमायो भने चाहिँ यसको जिम्मा कसले लिने होइन? त्यो सरकारले अहिले वास्ता गरेको छैन, त्यो सरकारले लिने कि नलिने भोलिको दिनमा। अहिले अस्मिता तामाङलाई चाहिँ यसरी अब अस्पतालमै एउटा सानो नर्स डक्टरको लापर*वाहीले एउटा ज्यानै गुमेको छ होइन, दुईवटा बच्चा छ अहिले त्यो उसकै बाबा चाहिँ होइन अस्मिता तामाङको बुढा अहिले यहाँ आएर आमरण अनसन बस्दै गर्दा सरकारले मतलब गरेको छैन। भोलि त्यो आमरण अनसन बस्दै गर्दा उसको ज्यान गुम्यो भने सरकारले त्यो दुईवटा बच्चालाई के गरिदिने?
अब बालेन त दुखी पीडितहरूको सरकार भनेर चाहिँ धेरैले भनिएको, त्यो धेरैले गरेको, तर अहिलेसम्म कुरा सुनेका छैनन्। 21 दिने बच्चाको एउटा चाहिँ बच्चा एकदमै स्याहार सुसारमा बस्नुपर्ने, आमाको दुध खानुपर्ने बच्चा अहिले माइती घरमा आफ्नो आमाको मृत्युको चाहिँ आमालाई न्याय दिनको लागि बसिरहेको छ क्या। यो कतिसम्मको दुखित कुरा हो?
यो त धेरै दुःखको कुरा हो। बालेन प्रधानमन्त्री बालेनकै कुरा गर्नु पहिला उहाँको श्रीमती सुत्केरी हुँदाखेरि जुन बाटोमा गाडी नै लिन नदिँदा उहाँले सिंहदरबार जलाइदिन्छु भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो भने त उहाँ सुजन विकले त होइन, अस्मिता तामाङ आफ्नो बुढी श्रीमती नै गुमाउनु भएको छ भनेपछि अनि उहाँलाई चाहिँ अहिले कति गाह्रो भइरहेछ भन्ने कुरा यो बालेन शाहले बुझ्ने कि नबुझ्ने। अब यही डिप्रेसनमा गएर हामी होइन बेरोजगारी भएर हामी युवाहरूले यत्रो परिवर्तन गर्दा अहिले नयाँ सरकार आउँदा अहिले युवाहरू झन् डिप्रेसनमा गएको जस्तो मलाई फिल भएको छ के। अहिले जुन नयाँ सरकार आयो नि, हामीले जति अपेक्षा र आशा गरेका थियौँ त्यो नहोला जस्तो फिल भएर झन् डिप्रेसनमा जाने वातावरण चाहिँ सिर्जना भएको छ कि। तर अहिलेको जनताहरूलाई चाहिँ बुझाउन सकिँदै सकिँदैन। बालेनले जे कुरा गर्दा पनि उनीहरूलाई पोजिटिभ नै लाग्छ। तर यो माइती घरमा आउँदै गर्दा यो पीडितहरूको समस्या हामीलाई बुझ्दै गर्दा चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ क्या। अब एउटा बालेन शाहले आफ्नो श्रीमती सुत्केरी हुने बेलामा श्रीमतीको त्यो व्यथाको बेलामा चाहिँ आफ्नो श्रीमतीलाई हस्पिटल लिन न त्यो बाटोमा गाडी रोक्दा जाम हुँदाखेरि चाहिँ उसले सिंहदरबार जलाउँछु भनेर भन्ने जस्तो अभिव्यक्ति दिएर सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो।
सुत्केरी बिहा खाएको बेलामा जाम हुँदाखेरि
तर अहिलेको केसमा ऊ एउटा के अरे आफ्नो श्रीमतीको न्यायको लागि सडकमा आएको छ, 21 दिनको बच्चा बोकेर। उसको श्रीमती अस्पतालको लापर*वाहीको कारण मरेको छ। त्यो पनि के भन्दाखेरि श्वास प्रश्वासको समस्या हुँदाखेरि उनीहरूले बाफको उ लगाइदिएको छ अक्सिजन नलगाएर। भनेपछि आँखै अगाडि प्रत्यक्ष रूपमा देखेको घटनालाई पनि बालेन शाहले वास्ता नगर्नु भनेको त यो त हामीले छातीमा गोली खाएर हाम्रो रगतमा खेलेर गएको प्रधानमन्त्रीले त हामीलाई नै मतलब नगरेको जस्तो फिल चाहिँ भइरहेको छ कि। अहिले चाहिँ मलाई कस्तो महसुस हुन्छ कि हामी पहिला डिप्रेसनमा गएर आन्दोलन गरेनौँ कि आन्दोलन गरिसकेपछि अहिले झन् डिप्रेसनमा गएको जस्तो फिल भइरहेको छ क्या।
भनेपछि यो पुरानो शैली, पुरानो नेता अथवा चाहिँ पुराना पहिलेको सरकार र अहिलेको सरकारमा अझ अहिलेको सरकार अझ चाहिँ त्यो भयो क्या सुन्निएन भन्न खोज्नु भएको हो।
जुन बेलामा पुरानो बुवा हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो नि त मान्छेको अनुहार मात्र परिवर्तन हुन्छ, नीति नियम त उही नै हुन्छ, हामीले जति परिवर्तन खोजे पनि सुरु सुरुमा वा वा हो पछि उस्तै हो भन्नुहुन्थ्यो नि, त्यही गतिविधि हुँदो रहेछ क्या। अहिले त हामीले प्रत्यक्ष रूपमा देख्यौँ नि त, हामीलाई पनि राजनीतिको बारेमा केही पनि थाहा थिएन। जब जेनजी आन्दोलन भयो त्यसपछि हामीले रिसर्च गऱ्यौँ, यताउता खोज्यौँ के रहेछ त होइन भन्दाखेरि खोज्दै गर्दा त अहिले त अनुहार मात्र चेन्ज हुँदो रहेछ, नीति नियम यो सबै एउटै के। खै के चाहिँ भयो चेन्ज, के चाहिँ भयो, हामीले के चाहिँ देख्यौँ होइन? पीडित पीडितमै छ होइन, अर्को पैसावाला नोटवाला नोटमै छ, पीडित पीडितमै छ, रोडवाला रोडमै छ, अनि के परिवर्तन भयो त है?
आज धेरै व्यक्तिहरू, धेरै चिनिएका व्यक्तिहरू आए, सांसदसम्म आए, सांसदका कुनै प्रतिनिधिसम्म आएर चाहिँ त्यो बच्चाको
सांसदको प्रतिनिधि सुन्नु है, सांसद हाम्रो खगेन्द्र सुनारज्यू आउनुभयो, बच्चालाई काखमा पनि लिनुभयो। म उहाँलाई यहीँबाट के भन्छु भनेपछि खगेन्द्र सुनारज्यू, सांसद पनि तपाईँको, प्रधानमन्त्री पनि तपाईँको, सरकार पनि तपाईँको, अनि रोड पनि तपाईँले तपाईँकै गराउन चाहनुभयो त रोडमा किन आउने?
दुई तिहाईको अझ
तपाईँ यहाँ आएर एकजना पीडितलाई उठाएर आफ्नो प्रधानमन्त्रीको अगाडि लानुहोस् न। उसको उहाँकै सरकार छ नि त, राजसभाको सरकार छ, सांसद पनि उहाँकै छ, प्रधानमन्त्री पनि उहाँकै हुनुहुन्छ। यहाँ आएर पीडितसँग मिडियाबाजी गर्नुभन्दा त एउटा पीडितलाई उठाएर प्रधानमन्त्रीज्यू यो के हो भनेर उहाँले त्यहाँनिर आवाज उठाउने हो कि रोडमा आएर हल्ला गर्ने हो? मलाई त्यो चाहिँ आज मन परेन कि म आवाज उठाउने भनेर आएको थिएँ, म ठ्याक्कै गइहाल्नु भयो म भन्ने भनेर आएको थिएँ। सबै कुरा उहाँकै हुँदा पनि उहाँले रोडमा आएर रोड पनि आफ्नै गराउन थाल्नुभयो क्या। अब भनौँ न बच्चा पनि बच्चा समातेर के गर्ने?
अझ बच्चा उठाइदिनु भयो उहाँले, बच्चासँग उठाएर फोटो खिच्नु भयो।
त्यो बच्चालाई न्याय दिन सक्नुहुन्छ? त्यो बच्चालाई, त्यो बाउलाई, त्यो बच्चाको बाउलाई न्याय, ऊ त अहिले आमरण अनसन बसिरहेको छ त, उहाँले भोलि खै यो कुरा उठाउने कि नउठाउने? अस्मिता तामाङ त मरे मरे अस्पतालको लापर*वाहीले गर्दा, अहिले त्यही बच्चाको बाउ अहिले आमरण अनसनमा छ, भोलि ऊ पनि मऱ्यो भने उसको
त्यो बच्चाको अवस्था अहिले जटिल पनि हुनसक्छ, यो माइती घरको अवस्थामा होइन, यस्तो यस्तो धुवाँ धुलोमा छ।
त्यही त बच्चा, त्यही त भने त्यो कुरा नहेरेर उहाँले बच्चा उठाएर आउनुभयो, बस्नुभयो। अब त्यही बच्चालाई उठाएर उहाँकै सरकारमा लगेर राख्दै पनि त भयो त, प्रश्न उठाइदिए हुन्थेन?
हो।
अनि किन सडकमा आएर मिडियाबाजी गरेको? मलाई त अचम्म लाग्यो कि मैले भनेँ नि पहिलाभन्दा झन् अहिले डिप्रेसनमा जाने जस्तो अवस्था छ कि सांसदहरूको बोली भाषा।
खगेन्द्र सुनारको अहिले यो ठिक छैन है, यो व्यवहार अहिलेको चाहिँ, आजको चाहिँ तपाईँले ठिक लागेन।
यो आजको व्यवहार मलाई कस्तो ठिक लागेन भन्दाखेरि चाहिँ के कारणले ठिक लागेन भन्दाखेरि खगेन्द्र सुनारको व्यवहार चाहिँ मैले भने नि सांसद पनि उहाँकै, सरकार पनि उहाँकै, प्रधानमन्त्री पनि उहाँकै हुँदै गर्दा पनि सडकमा आएर स्टन्टबाजी गर्नुभन्दा त पीडितलाई लगेर त्यही जाऊ न, प्रश्न गर न, आफ्नो प्रधानमन्त्रीको अगाडि गएर संसदमा यिनीहरूकै कुरा उठाउन 10 चोटि, एकचोटि नउठाउन 10 चोटि उठाउन, खै त्यो आवाज पुग्छ कि पुग्दैन?
10 चोटि।
यो कार्यान्वयन हुन्छ कि उनीहरूले बोलेको कुरा पीडितले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने कुरा मात्र हो।
अब अहिलेका सांसदहरू विभिन्न चाहिँ बोल्न नजान्ने क्या, के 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 बोल्ने, कसैले चाहिँ मरेको मान्छेलाई बोलाउनु भनेर भन्ने, नम्बर खोज्नेदेखि लिएर चाहिँ अनेक अनेक छ क्या यो चाहिँ फन्डाहरू।
त्यो हाम्रो आशिका तामाङज्यूले गर्नुभयो। तर आशिका तामाङलाई म के भन्न चाहन्छु भने उहाँले गरेका दिएका अभिव्यक्ति, उहाँले उठाएका ती प्रश्न, उहाँ गइरहेका पीडितको अगाडि बोलिरहेका कुराले गर्दा चाहिँ एकदम हामी त पागल हुन लागिसक्यौँ चाहिँ के गरे आयो, के गरे आयो, हामीलाई त चित्तै बुझ्दो भएन के। बरु उहाँ सामाजिक अभियन्ता भएर समाजसेवा गरेकै हामीलाई धेरै मन परेको थियो कि। पागल जस्तो त्यो उहाँले दिएको अभिव्यक्तिलाई त हामीलाई हेऱ्यो भने पनि जस पहिला चाहिँ चित्त बुझाएरै ल है उहाँलाई जिताउनु पर्छ भनेर जिताएको हो नि त। अहिलेको यो हेर्नु न, उहाँले त हेर्ने मान्छे पनि यात्तेरिका के गरेको यस्तो भन्ने जस्तो भइहाल्यो क्या। हामीलाई त हाँसो लाएर आउँछ, हामीलाई त के भन्नु।
अहिलेको सांसदहरूमा तपाईँले भन्न खोज्नु भएको म्याचुरिटी चाहिँ कम भयो, म्याचुरिटी भएन
म्याचुरिटी कम भयो तर राम्रो गर्ने मान्छे पनि हुनुहुन्छ। तर यही एकजना कुहिएको आलुले बिगार्ने त हो नि होइन। बिगार्छ भन्दैमा आफू त सुध्रिनु पऱ्यो नि त। के हुन्छ र के भएर हाम्रै सरकार छ भनेर अहम घमण्ड गर्नु भएन नि त होइन, गर्नु भएन। अब यत्रो पीडित छ यहाँ, उता उहाँ पनि महिला आयोगले हेर्नुपर्ने कुरा, उहाँ अस्मिता तामाङ पनि महिला नै हो, त्यहाँबाट हल्का यतातिर हुनुहुन्छ जो त्यो वडा अध्यक्षले बाइकले हानेको होला, उहाँ पनि महिला हो। खै त सांसदमा यत्रो महिलाहरूले केही आवाज उठाएको देखिँदैन नि त होइन। म त जहिले पनि पहिला पनि निशा विकको केसबाट भन्दैछु मैले, महिलाहरू कति सांसदमा महिलाहरू हुनुहुन्छ, महिलाको लागि खै त आवाज उठाएको होइन। उठाउनु पर्ने कुरा उठाउनुहोस् न। मरेको ठाउँमा गएर मरेको मान्छेको नम्बर खोज्नेले यत्रो यहाँ महिलाहरू, यहाँ अस्मिता तामाङ त्यसरी मरेको छ, आशिका पनि तामाङै हो नि त एउटा कुरा होइन, मरेको छ, त्यहाँनिर यता बाइकले हानेको आमा हुनुहुन्छ, यहाँनिर यता अर्को आमाहरू हुनुहुन्छ, त्यहाँ गएर त्यो कुरा उठाउनु पऱ्यो होइन। त्यत्तिकै महिलाले कहाँ, महिला सांसदले बुझेनन् भन्नु न।
भनिसकेपछि महिलाको पीडा महिलाले बुझ्दैन, नबुझ्दा रहेछ।
म त यही भन्छु कि अचम्म लाग्छ। पहिला पहिला चाहिँ मोबाइल ठड्याएर हरेक ठाउँमा प्रश्न गर्ने, अहिले आफ्नै सरकार छ, आफ्नै मन्त्री छ, आफ्नै सांसद छ, यो कुरा नउठाउने फेरि अचम्म के।
केले मुख थुन्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यही पुरानै सेम
त्यहाँ कुर्सीले मुख थुन्दो रहेछ।
कुर्सीले जति पुरानालाई गाली गर्दै आए पनि नयाँले अरूलाई गाली मात्र गर्ने, आफ्नो व्यवहार आफ्नो त्यो नीति नियम पुरानो जस्तो बनाएर चाहिँ भएन यो।
भनेपछि।